मैले जस्तै प्यान फ्राई मोमो बनाएर खानु साथीहरू, एकदमै मिठो हुन्छ यो प्यान फ्राई मोमो चाहिँ। अनि आज चाहिँ मैले दिदी भिनाजुलाई प्यान फ्राई मोमो बनाएर दिएको, कति मिठो भयो भन्नु भइरहेको थियो। हेलो साथीहरू, मेरो छोटो अनि मिठो भिडियोमा हजुरहरूलाई स्वागत छ। आज चाहिँ मैले दिदी र भिनाजु आइरहनु भएको थियो अनि उहाँहरूको लागि नास्ता बनाउँदैछु। नास्तामा चाहिँ मैले पकौडी अनि प्यान फ्राई मोमो बनाउँदैछु घरमा चाहिँ। अनि अरू चाहिँ मैले बाहिरबाटै मगाउँछु नास्ता है। यो पकौडी बनाउनुको लागि चाहिँ मैले बिहानै प्याज, बन्दा, अलिकति खुर्सानी अनि अलिकति आलु मिक्स गरेर मजाले मोलेर राखिसकेको थियो। यो जाडोमा त अगाडिदेखि मोलेर राख्दाखेरि पनि बिग्रिँदैन नि त। अनि हल्का मोलेर यसलाई अनि फ्रिजमा हालेर राखिदिएको थियो। अनि भिनाजुहरू आउनु भएपछि, दिदी आउनु भएपछि म बनाएर तातो तातो सर्भ गर्छु भनेर। अनि यता चाहिँ बनेर पनि रेडी भयो। हेर्नुहोस् कस्तो लाग्दैछ, कमेन्ट गर्नुहोला सबैजनाले, मेरो भिडियोमा लाइक गर्नुहोला, फलो गर्नुहोला है त साथीहरू। हजुरहरूले मेरो भिडियोमा कति माया गरिदिनुहुन्छ, त्यसको लागि चाहिँ धेरै धेरै धन्यवाद। यो चाहिँ भेज मोमो हो। यो भेज मोमो चाहिँ हामीले राति बनाएको थियो अनि हाम्रो कति उब्रेको थियो कि मोमो। अनि यसलाई पनि म प्यान फ्राई मोमो बनाउँछु भनेर मैले सोचिरहेको थिएँ। अनि ठ्याक्कै भिनाजुहरू पनि आउनुभयो अनि उहाँहरूलाई मैले बनाएर खुवाउँदैछु। खानाखानी गरेर आउनु भनेको हामीले होइन, भ्याउँदैन भनेर भन्नुभयो। अनि अब आउँदा आउँदा भोक त लागिहाल्छ नि भनेर अनि त्यही नास्ता बनाउनुलाई के बनाउँ के बनाउँ भइरहेको थियो। अनि जाडोको टाइम पनि थियो। अनि जाडोको टाइममा त एकदम मिठो लाग्छ नि त तातो तातो खानेकुराहरू, नास्ताहरू त रुच्छ पनि। अनि त्यही भएर हिजो उब्रेको भेज मोमो पनि थियो। अनि म यसैको प्यान फ्राई मोमो बनाइदिन्छु, अलिकति पकौडी बनाइदिन्छु भनेर मैले चाहिँ मोमोलाई रातो हुने गरेर तारेँ। मोमोलाई चाहिँ फेरि एकदम मजाले तार्नुपर्छ क्या, रातो हुने गरेर। अनि फेरि यो अगाडि बनाएर राख्यो भने मिठो हुँदैन, सेलाउँछ। अनि यसलाई त तातो तातो सर्भ गर्नुपर्छ कि एकदम मिठो हुन्छ। अनि मोमो सबै तारेर निकालेपछि चाहिँ मैले हरियो प्याज अनि क्याप्सिकम हालेर त्यसलाई पनि भुट्दैछु। यसलाई चाहिँ धेरै गलाउनु हुँदैन, फेरि हल्का काँचो काँचै राख्नुपर्छ कि, अनि मिठो हुन्छ। अनि त्यसैमा मैले टमाटर केचप, ग्रिन चिल्ली सस अनि अलिकति म यसमा चिल्ली फ्लेक्स पनि राखिदिन्छु, अर्जिना मोटो, नुन अलिकति स्वाद अनुसार राख्नु। नुन चाहिँ फेरि धेरै नहाल्नु होला, चर्को हुन्छ, तपाईँहरूले हाल्नुभयो भने कमै राख्नु होला, किनभने ससहरूमा पनि नुन हुन्छ नि त, त्यही भएर नुन चाहिँ कमै राख्नुपर्छ। अनि अलिकति सोया सस राख्ने अनि मजाले त्यसको ग्रेभी बनाइसकेपछि चाहिँ अनि मजाले मिक्स गर्नुपर्छ है त। मिक्स गरेन भने चाहिँ फेरि त्यो कुनै कुनै ठाउँमा लाग्दैन नि त सस, अनि मिठो लाग्दैन। यस्तो गरेर बनाएर खानु होला, यति मिठो हुन्छ नि यो प्यान फ्राई मोमो। अझै यसमा त मैले कति गार्लिकहरू हाल्नै पाएको छैन है, मैले हतार हतारमा बनाएको, त्यही भएर चाचाडो जति सामान थियो मसित त्यतिमै बनाइदिएँ। अनि यता चाहिँ मेरो सबै पाकेर मोमो, भुजा, सुकुटी, यो सुकुटी र झोल मोमो चाहिँ फेरि बजारबाट लिएर आएको हो, मैले बनाउनु भ्याइनँ त्यही भएर। अनि यो पकौडी र प्यान फ्राई मोमो चाहिँ मैले बनाएर दिएको। यता चाहिँ दिदी र भिनाजु हाँसिरहनु भएको थियो, ढिलो भयो ढिलो भयो भनिरहनु भएको थियो। अनि छिटो छिटो बनाएर हतार हतारमा खानिदिएको। मेरो दिदीलाई चाहिँ फेरि मैले बनाएकै प्यान फ्राई मोमो एकदम मिठो लाग्यो अरे भनिरहनु भएको थियो। यो पकौडी, झोल मोमो, सुकुटी भन्दा पनि मलाई त तैँले बनाएको यो प्यान फ्राई मोमो कस्तो मिठो लाग्यो बहिनी भन्दै खाइरहनु भएको थियो। भिनाजुले पनि एकदम मिठो भयो भनेर पुरै। दिदी चाहिँ फेरि लजाइरहनु भएको छ, हेर्नु न, मेरो दिदी चाहिँ धेरै लजाउनुहुन्छ।